ल गाइज, म चाहिँ अहिले खुँदी डाँडामा छु। यहाँ माथि चाहिँ एउटा राम्रो मन्दिर छ कि एउटा सिँढी बनायो यहाँ चाहिँ देख्न सक्छौँ। सबै पराल चाहिँ सुकाएको रहेछ। त्यहाँ माथिबाट चाहिँ मलाई आशा छ कि यहाँबाट एउटा यो पुरै भिडियोहरू पुरै सायद पुरै यो रिसिङ गाउँपालिकाको केही भागहरू अनि ब्यासको केही भागहरू, त्यसपछि म्याग्दीको केही भागहरू अनि बन्दीपुर गाउँपालिकाको केही भागहरू देख्न सकिन्छ कि भन्ने पुरा आशा छ मलाई। त्यही भएर चाहिँ म यो तल डाँडामा बाटोमा बाइक रोकेर माथि गइरहेको छु। यहाँ पुरै सिँढी है, यहाँ देखिन सक्छौँ हामी सेती नदी। यहाँबाट क्लियर देख्छ, मैले पोहोर नै खिचिसकेको छु यहाँको फोटो। यहाँ बाँदर कुर्ने धारा बर्खाको लागि यस्तो छ गाइज। पछाडिको सिनहरू देख्न सक्नुहुन्छ तपाईँहरू। ब्यास एक देखिसकेको छु मैले, अनि रिसिङ एक पनि देखिसकेको छु। यहाँ एउटा मन्दिर छ, के मन्दिर, कालिका मन्दिर जस्तो लाग्छ, दसैँमा पूजा गर्छ होला सायद। हेर्नु त सिनहरू कस्तो राम्रो छ। यही छ है गाइज। ओके गाइज, म चाहिँ आज तपाईँहरूलाई यो चालिसे सिमनाथ चोकबाट खै दमौली जाने बाटोको फुल भिडियो देखाउनेछु। यो बाटो चाहिँ बर्खामा सायद अस्ति पानी पर्दाखेरि बिग्रेको हुनसक्छ। आज चाहिँ ठ्याक्कै बनाएको रहेछ है, ठ्याक्कै मौका परेछ मेरो। खासै यो बाटोको खासै विश्वास त लाग्दैन, तै पनि यो तल सफा गरेर तल पुगिसकेपछि चाहिँ पक्का यो बाटो क्रस गर्न यात्रा गर्न सहज हुनेछ भन्ने पूर्ण आशा छ मलाई। अब यो बाटो चाहिँ खासै विश्वासिलो भर पर्दो चाहिँ लाग्दैन मलाई। पानी बिग्रिराख्ने कतै ग्रामीण क्षेत्रमा यो केही न केही समस्या त आइराख्ने बाटो हो। खासै त्यस्तो राम्रो बाटो चाहिँ होइन यो। र आज चाहिँ एकदम जेसिबीले बनाएर तल पुगेर म माथि उक्लेको छ, त्यो टाइममा परेको थियो। देख्दाखेरि गाउँ यहीँ माथि देख्छ, तर हेर्नु यो धेरै टाइम लाग्छ यो बाटो, धेरै उकालो घाँटी पनि त्यस्तै छ। यहीँको यहीँ घुम्दिरहेको छ।
भर्खर बनाएको बाटोमा ट्र्याक गिरायो भने चाहिँ एकदम लड्ने सम्भावना हुन्छ गाइस। ट्र्याक चाहिँ एकदम विचार गरेर चाहिँ चेन्ज गर्नुपर्छ। अलि अगाडि नै हेर्नुपर्छ कस्तो ठाउँ छ के हुन्छ ट्र्याकको लाइनमा आउनु। आहा, कस्तो राम्रो देखेको त। फोटो हाल्नु पनि आएको होइन। सिन हेरौँ न गाइस, सिन। वाह, कस्तो राम्रो देखेको त। यो देखेको भवन चाहिँ गाउँको स्कुल हो गाइस। ठ्याक्कै नाम चाहिँ बिर्सेँ मैले। हाम्रो बाबुबाजेहरू पनि यही स्कुलमा पढेर हुर्किन, यही स्कुलबाट कसैले एसएलसी दिनुभयो, कसैले टेस्टसम्म पढ्नु भएको होइन हाम्रो बाबाहरूको पालामा। त्यसपछि पछि पछि भाइको पनि छ। हेलो, हाम्रो बाबाजेहरू चाहिँ पहिला पहिला यही ठाउँमा एसएलसी दिनलाई चाहिँ यही स्कुलमा पढ्नु पर्थ्यो अरे। अनि पछि पछि उता पछि पछि भिरकोटमा पनि थपियो स्कुल। अनि त्यसपछि खाल्टे अहिले चाहिँ देवघाट 2 पर्छ, पहिला चाहिँ बैदी 4 खाल्टेमा चाहिँ थपियो महावीसम्म। त्यसपछि खाल्टे थपिएपछि फेरि कालीगङ्गा बैदी 4 सरी बैदी 4 छापडाँडामा चाहिँ फेरि 10सम्म थपियो। हामी पढ्दाखेरि हाम्रो पालामा चाहिँ 10 पढ्न कालीगङ्गामा पढ्यो। अहिले चाहिँ हाम्रो भाइहरूको पालामा चाहिँ फेरि देवघाटबाट छोडेर रिसिङ 3 डुबुङ शान्ति माविमा बाट नै हेरिदिने अवसर पाएको छ हाम्रो भाइहरूले। पहिला पहिला हामी बच्चामा चाहिँ हामी पढ्दाखेरि 5 कक्षादेखि 3 घन्टा हिँडेर चाहिँ कालीगङ्गा स्कुलमा पढ्न जानु। त्यो बच्चाको बेला अब यहाँ बाटो दुईवटा त खुल्यायो खुल्याएन। अस्ति यहाँ चाहिँ यही बाटो आएको के अरे, यहाँ चाहिँ के को भवन रहेछ। अस्ति यो बाटो बन्द थियो, अहिले खुल्यायो खुल्याएन। हामी पढ्ने बेलामा 5 कक्षासम्म सोलुङमै सरस्वती स्कुलमै पढ्यो। त्यसपछि चाहिँ 6 कक्षादेखि 3 घन्टा हिँडेर चाहिँ अहिले देवघाट 2 पर्छ, साबिक बैदी 4 कालीगङ्गामा पढ्न जानु पर्थ्यो। यो अब 9-10 वर्षको उमेरमा 3-4 घन्टा हिँडेर किताब बोकेर त्यस्तो दुःख गरेर पढेँ। अब जाँदा जाँदै थकाइ लाग्ने, अब ठ्याक्कै क्लास सुरु भयो कि निन्द्रा लाग्ने, त्यस्तो समस्या हुँदो रहेछ थकाइ लाग्ने बेला बच्चामा फलाम गर्ने समयमा होइन। यहाँ चाहिँ एउटा नौलो कुरो छ है दाजु, यो चाहिँ पानी जम्मा गर्ने ट्याङ्की रहेछ, तर यसको नाम चाहिँ के नाम दिएको छ थाहा छैन। तर यो चाहिँ मैले पहिलादेखि के होला जस्तो लाग्यो। घरहरू पनि अब बजारको जस्तो राम्रो बनाउनु थालिसकेको छ सबै गाउँघरतिर पनि। एउटा फोटो क्लिप हानिदिनु यहाँ। ल, यो चाहिँ गाउँको एरिया हो, रिसिङ 2 पर्छ यो चाहिँ। कति राम्रो राम्रो घरहरू त खासै देखिँदैन, तर त्यहीँ जाँदा चाहिँ कस्तो राम्रो राम्रो घरहरू छ कि त, झन्डै माथि माथि चिप्प चिप्प परेको राम्रो घर। यहाँ तल्लादेखि चुप्प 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 भएर आएर जेसिबीले अलिअलि माटो खोसिदिएको हुन्छ नि। पछि चाँदको बुट्टा हो, तलबाटै गाडी आइरहेको। यो बाटो खै कहिले बन्छ पनि, बाटो खोलिएको चाहिँ धेरै भइसक्यो, तर उन्नति खासै भएको देखिँदैन यो बाटो चाहिँ। बाटोको नाम पनि के हो थाहा भएन मलाई। बाटोको नामै झापुटार थप्रेक कि के हो समथिङ त्यस्तै छ यो बाटोको नाम। बच्चाहरू एकदम मजाको भेटिन्छ यसरी बाटोमा हिँड्दा चाहिँ। कति हाँसाउँछ आउँछ कोही कोही बाटो आराम गर्दै हुनुहुन्छ। बाटोको सिन यस्तो दामी देखेको हो, माथि अलिक धेरै गर्नु पाए त बाटो पनि थाहा छैन होइन त गाइस। आहा, यस्तो खुलेको मौसम छ कि तपाईँहरू पनि कतै घुम्न जाँदै हुनुहुन्छ भने यही टाइममा चाहिँ एकदम राम्रो राम्रो सिनहरू देख्न पाइन्छ। यस असोज कार्तिक लागेपछि चाहिँ हुस्सु आएर खासै यताउति सिन देख्दैन होइन। आजभोलि चाहिँ योभन्दा पहिला चाहिँ असर साउनमा चाहिँ झारे पर्ने, पानी परेर बाटो बिग्रिने समस्या हुन्छ होइन। अनि यो ठ्याक्कै भदौ असोज को अन्तिम सुरुवाती हप्ताहरूमा चाहिँ हप्तासम्ममा चाहिँ एकदम राम्रो सिनहरू देख्न पाइन्छ। हरियाली पनि त्यस्तै हुन्छ आजभोलि होइन। ठ्याक्कै राम्रो देखेको छ। रोड त यो पो हो त नि। यस्तो खुलेको मौसममा हिँड्न पाए पो होइन मजा हुन्छ, शीतल हुन्छ। पुरानो घर छ यहाँको। बाटो यस्तो छ गाइस, के को बाइक नबिग्रिन्छ नि होइन। बाइकको खर्च धान्न गाह्रो छ। मात्रै भएछ नि त।
यो पारी देखेको गाउँ चाहिँ सेटाङ है गाइस, सेटाङ हो। यसमा चाहिँ 2-3 वर्ष अगाडि चाहिँ यसमा यहाँ यो गाउँमा होमस्टे उद्घाटन भइसकेको छ। तपाईँहरू यो गाउँमा यो ठाउँमा आयो भने होमस्टेमा बसेर आनन्द लिन सक्नुहुनेछ। यस्तो बस्ने खानेको यो होमस्टेको फाइदा भनेको चाहिँ गाउँको मान्छेहरूले पनि रोजगारी पनि पाउने भयो होइन। अनि यताउति पाहुनाहरूले पनि बस्न नपाउने समस्या होइन, खाना नपाउने त्यस्तो चाहिँ हुँदैन। यो होमस्टे गरेको चाहिँ एकदम राम्रो पक्ष जस्तो लाग्छ हाम्रो विष्णु गाउँपालिकामा। प्रत्येक गाउँमा होमस्टे निर्माण गरिराखेको छ, गर्दैछ पनि कुनै कुनै ठाउँमा त बनाउन भ्याएन होला। पुरै गाउँपालिकाको सहकार्यमा चाहिँ यसरी होमस्टे बनाइराखेको छ है। ब्याग बिर्सेँ मैले यहाँ, ब्याग गर्न नि मिल्दैन यताबाट, यताबाट हालिदिउँ। अरे सेटाङ आइपुग्यो है। यस्तो छ बाटो यहाँनिर होइन। यो कुलो काट्नु पानी जान्दैन मूल घर यो हो। यो तल देखेको चाहिँ खुँदी, गैरा खुँदी, माथिल्लो खुँदी के के भन्दो रहेछ। ओ दमौली देखिसक्यो है गाइज खुँदीबाट। ओ यो अलि तल देखेको चाहिँ बाँझो भन्दो रहेछ। खै खुँदीको यो फोटो नि भनेको। यो यात्राको सबैभन्दा नराम्रो बाटो चाहिँ यो सेटाङबाट खुँदीसम्म छ गाइज। एकदम नराम्रो, यति कत्रुङ कुत्रुङ छ कि अहिले बर्खामा झन् कस्तो भयो होला। अस्ति नै आउँदा त यस्तो बिजोग थियो आमामामा। हामी पाँचजना नौजना यो गाडी, यो नौजना पाँचवटा बाइकमा आएको थियौँ। एउटा बाइक अलि पुरानो पुरानो थियो बिचरा, के बिजोगले चढायो कि कुनै कुनै ठाउँमा त मैले तिनवटा पनि हालेर ल्याएँ, तर तिनवटामा त यस्तो उकालो मजाले फ्याँकेर धान्थ्यो र यस्तो बिजोग छ कि ट्र्याकै हुँदैन कि। त्यही माथि पानी पर्दैछ, यो पानीको मूल निस्किरहेको अहिले। यहाँनिर चाहिँ एकदम यात्रा गर्दाखेरि एकदम विचार गर्नुपर्छ यो सेटाङबाट गर्दाखेरि। सकेसम्म नापासे गरेर त यो ड्राइभिङ गर्न मनाइ नै छ। कतै गरिहाल्यो भने पनि यो बाटो चाहिँ यात्रा नगरेकै राम्रो हुन्छ।
अलिअलि त चल्छ नै होइन, आपसी सापसी ट्राफिकहरू भन्ने हुँदैन। त्यही भएर आफ्नो सुरक्षा चाहिँ आफैले गरेर हिँडेको राम्रो हुन्छ। ल यता ट्र्याकै हुँदैन कि, कता खाल्टो कता छ, कता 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 आफ्नो ल्याउनै सक्दैन यसरी। यसरी जान्छ नि। अब यहाँनिर कहाँनिर छ कि भन्नु अप्ठ्यारो। यस्तो छ खतरा हुन्छ भएको तलबाट आउँदा गाह्रो हुन्छ नि होइन। ओहो यस्तो छ बाटो के हो बाटो यस्तो छ गाइस, यहाँ पल्ट्यो भन्दा एउटा न एउटा घाउ त अवश्य हुन्छ क्या। त्यही भएर यो बाटो आउँदाखेरि एकदम सुरक्षालाई मध्यनजर गरेर आउनुपर्छ। यस्तो बाटो खालि। पहिला कति सालमा पो हो भनेर बच्चा बच्चा थिएँ, तर सेपाङमा गाडी पल्टेको भनेको चाहिँ यो ओह्रालोमा कहाँनिर है गाई, मलाई कन्फर्म चाहिँ ठ्याक्कै थाहा भएन कहाँनिर भनेर। यहाँ गिरायो भनेर अनि गएन चाहिँ। हामीले चाहिँ नाति नाति लिएर आउँदैन त बाटो। यहाँनिर छ कि यो कस्तो हेतीले बनाएको होला यो त सोलिङ होइन, अलि यसो मिलाएर सोलिङ गरेको भए पनि त हुन्थ्यो कि। यहाँ अब हल्का ग्राभल गरिदिए पनि यो खाल्टो पुरिन्थ्यो कमसेकम। यस्तो नराम्रो यहाँ चित्त नबुझ्दो चाहिँ छ कि यो बाटो। अन्त पालिकाको इन्जिनियर सरहरू, खानेपानीको तिलबहादुर सर र अनन्त सर इन्जिनियर सरहरू हुनुहुन्थ्यो। कतै यता वडातिर आउनुभएको थियो एक नम्बरतिर। यहाँ मलाई पोहोर ठ्याक्कै एक वर्ष अगाडि यस्तो रुवा खाएको गाई होइन, ठ्याक्कै माथिबाट पहिरो झरेछ। अन्त म चाहिँ गाउँ पालिका गएर आउँदाखेरि एक उताबाट आइहाल्यो, उताबाट एकदम नराम्रो अप्ठ्यारो रहेछ कि घटाउनै नसक्ने। बल्ल बल्ल अलिकति माथि ल्याएँ, फ्यास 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 तल जान्छ, दोहोऱ्याएर ल्यायो, दोहोऱ्याउनै सक्दैन त, धकेल्नै सक्दैन। आँखमा यति रुवाएको होइन पोहोर मलाई। बल्ल बल्ल पछि आएको भाइ आएछ, ऊ त्यो सेपाङमा एउटा टेम्पो पुऱ्याउन आएछ। अनि त्यो भाइले ल दाइ म तारिदिन्छु ल भनेर त्यो भाइले गरेपछि बल्ल म दमौली गएको। अन्त त्यहीँ कोही नआएको भए त म त्यहीँ गएको थिएँ, कोही चिनेकै पनि थिएन रहेछ।
यो चाहिँ गैरा खुम्ली गाइजी हो। उताबाट देख्दाखेरि खासै घरहरू देख्दैन, यति राम्रो राम्रो घरहरू छ कि। हामी यहाँ अस्ति चुड्का नचाउन आएको, नानीहरू पनि यस्तो राम्रो नाच्छ चुड्का, राम्रो मिठो बोल्ने, राम्रो नाच्ने, एकदम संस्कारको नानीहरू चाहिँ हामीले 17जना समथिङ, 17जनाको नाम थियो, तर नाच्नेहरू चाहिँ 15जना थिए। सबै उत्रै उत्रै के कस्तो कस्तो राम्रो नाच्ने। माथि के दिपक स्कुल छ, दिपक मावि स्कुल छुट्टी भएको बच्चाहरूको। ग्यासको केही अंशहरू देखिसकिन्छ त्यहाँबाट। गाडी के भयो यहाँ? ओहो, कति धेरै गाडी हो यहाँतिर। गाडी सबै सुँगाहरू के गाइस। ओइ।
90 नम्बरमा निस्क्यो।
यता आउन, घाम पऱ्यो कि मुला।
अँ चलो यता आउन। आउँछ झन् अहिले।
यो मन्दिर बाबु चाहिँ कालिका मन्दिर मनोकामना।
मनोकामना।
यो चाहिँ मनोकामना मन्दिर रे गाइस। यहाँ दुर्गा माताको पनि देख्न सक्छौँ हामी मूर्ति। ए दुर्गा होइन क्या हो, मनोकामना रे। यस्तो देखिन सक्छ है। मानुङकोट चाहिँ यतै नजिकै देख्न सक्छौँ हामी। यो पारी देखेको चाहिँ ब्यास 14 बेनीकोटको एरिया हो। हट बाटो माथि म अघि गएको ठाउँमा जान चाहिँ यहाँबाट पनि सिधै रहेछ है गाइस, यहाँबाट सिधै पनि जान सकिँदो रहेछ, टिकट लिन नपर्ने रहेछ। पैदल आयो भने चाहिँ यो चाहिँ दमौली बजार, उताबाट आएको चाहिँ मादी हो भने यताबाट आएको चाहिँ सेती हो। सेती मादीको सङ्गम हामी यहाँ देख्न सक्छौँ। हो यहाँनिर यो सङ्गमनिर चाहिँ पञ्च मन्दिर छ। उता पारिपट्टि चाहिँ ब्यास पर्छ भने यता वारिपट्टि रिसिङ पर्छ। अनि यता चाहिँ मेरो देब्रेपट्टि छ यो मानुङकोट। यहाँ तनहुँ हाइड्रो पावरको अफिसहरू हामी देखिन सक्छौँ। ल गाइज, आजको भिडियो चाहिँ यति नै। अब यहाँबाट चाहिँ खासै नराम्रो छैन बाटो, लगभग 75% पिच भइसकेको छ यहाँबाट मुनि चाहिँ है त। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएकोहरूले, सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै गाउँघरतिरको भिडियो चाहिँ हेर्न पाउने हुनेछ है त।